विक्रम सम्वत 1779मा सानो, गरिब र अत्यन्त दुर्गम राज्य गोर्खामा जन्मेका पृथ्वीनारायण शाह 20 वर्षको उमेर हुँदै गर्दा अर्थात् विक्रम सम्वत 1799मा गोर्खाका राजा भए। अत्यन्त दुर्बल सैन्य क्षमता रहेको गोर्खा राज्यको राजाले एक विशाल र शक्तिशाली राज्यको परिकल्पना गरे र राजा बनेको एक वर्षपछि नै आफ्नो अभियानमा लागि परे। नभन्दै पश्चिमका 22 राज्यहरूका सिमानादेखि पूर्वको टिस्टा नदीसम्म आफ्नो राज्यलाई विस्तार गर्न उनी सफल भए। अन्तत विक्रम सम्वत 1831मा उनको देहान्त भयो। विशाल राज्यको परिकल्पनाकार राजा पृथ्वीनारायण शाहको बारेमा विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय विद्वान लेखक तथा इतिहासकारहरूले के के भने, उनी बारे कसरी प्रस्तुत भए, यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालको प्राचीन इतिहासलाई केलाउने हो भने पनि नेपालमा गोपाल वंश र महिषपाल राजवंशपछि किराँतहरूले शासन गरे। किराँतकालपछि लिच्छवीहरूको शासन सुरु भयो। केही इतिहासकारहरूका अनुसार लिच्छवी कालसम्म आइपुग्दा नेपाल एक समृद्ध र विशाल राष्ट्रको रूपमा स्थापित हुन गयो। नेपालको चर्चा उत्तरमा भोट, चीन र दक्षिण स्थित भारतीय उपमहाद्वीपमा रहेका विभिन्न राष्ट्रहरूसम्म फैलिन गयो। लिच्छवी कालको उत्तरार्धतिर लिच्छवी राजाहरू कमजोर बन्दै गए। त्यसपछि भने नेपाल ससाना राज्यहरूमा टुक्रिन गयो। पश्चिममा खस, पूर्व र उपत्यकाभित्र मल्ल र दक्षिणतिर तिरहुत राज्यको निर्माण भयो। पछिल्लो समयमा यी तीन राज्यहरूमा पनि विचलन देखियो। अन्तत ती राज्यहरू ससाना राज्यहरूमा टुक्रिए। पूर्वमा सेन र किराँत राज्य, मध्यपश्चिम र पश्चिममा चौबिसे र बाइसे राज्यहरू बन्न गए। एकातिर विशाल नेपालमा भइरहेको क्षयीकरण, अर्कोतिर दक्षिणी राज्यहरूमा अंग्रेज साम्राज्यको विस्तार। अंग्रेजहरूले बिस्तारै भारतीय उपमहाद्वीपमा रहेका विशाल राज्यहरूलाई आफूमा समाहित गर्दै लगे। शक्तिशाली सैन्य शक्ति रहेको बेलायती साम्राज्यवादी नीति उत्तरतर्फ बढ्दै गयो। कतिपय बाइसे र चौबिसे राज्यहरूको सीमावर्ती राज्य रहेको विशाल बंगाल राज्यमाथि छल गर्दै बेलायतीहरूले सो राज्य आफ्नो अधीनमा पारे। त्यसपछि उनीहरूको अर्को लक्ष्य नेपालका यिनै ससाना राज्यहरूमाथि पर्दै गयो। यही समयताका अर्थात् विक्रम सम्वत 1779मा सानो, गरिब र अत्यन्त दुर्गम राज्य गोर्खामा जन्मेका पृथ्वीनारायण शाह 20 वर्षको उमेर हुँदै गर्दा अर्थात् विक्रम सम्वत 1799मा गोर्खाका राजा भए। बाल्यकालमा नै उपत्यकाभित्र रहेका राज्यहरूको खिचातानी, विभिन्न ससाना राज्यहरू बीचको द्वन्द्व र दक्षिणमा रहेको विशाल बेलायती साम्राज्यको शक्तिलाई नजिकबाट निहाल्ने र बुझ्ने मौका पाए। अत्यन्त दुर्बल सैन्य क्षमता रहेको गोर्खा राज्यको राजाले एक विशाल र शक्तिशाली राज्यको परिकल्पना गरे र राजा बनेको एक वर्षपछि नै आफ्नो अभियानमा लागि परे। नभन्दै पश्चिमका विभिन्न बाइसे राज्यहरूका सिमानादेखि पूर्वको टिस्टा नदीसम्म आफ्नो राज्यलाई विस्तार गर्न उनी सफल भए। अन्तत विक्रम सम्वत 1831मा उनको देहान्त भयो। उनीपछि भएका शाह राजाहरूको नेतृत्वमा देशको सिमाना पश्चिममा काङ्गडादेखि पूर्वमा टिस्टा, उत्तरमा हिमालय श्रृङ्खलादेखि दक्षिणमा विशाल तराई फाँटसम्म पुर्याउन सफल भयो। यसरी राजा पृथ्वीनारायण शाहले थालनी गरेको एकीकरण अभियानको पश्चात नेपाललाई बेलायतीहरूले आफ्नो मुठीमा पार्न सकेनन्। बेलायतीहरू उत्तरतर्फ आउने योजना बनाउँदै गर्दा राजा पृथ्वीनारायण शाहले शक्तिशाली नेपाल राज्यको अभियानलाई तीव्र गतिका साथ अघि बढाइसकेका थिए। अत्यन्त दुर्बल सैन्य शक्ति रहेको गोर्खा राज्यको गोर्खा सेनालाई उनले सशक्त र शक्तिशाली बनाइ छाडे।
यसरी राजा पृथ्वीनारायण शाह नेपालको महान नायक बन्न सफल भए। वास्तवमा उनले नै विशाल नेपाल बनाउने जिम्मा आफ्नो काँधमा लिएका थिए। यसको लागि उनमा केवल जोस जागर मात्र थिएन, एक योजनाबद्ध रणनीति र अनुभव थियो। उनीभन्दा पहिले कतिपय राज्यका राजाहरूले पनि राज्य विस्तार गर्न पहल गरे तर सफल भएनन्। राजा पृथ्वीनारायण शाहको यही योगदानको फलस्वरूप नेपाल आज पनि एक अविच्छिन्न राष्ट्रको रूपमा स्थापित हुन सक्यो। तत्कालीन अवस्थालाई मध्यनजर गर्दा राजा पृथ्वीनारायण शाहको सो सफल अभियानप्रति कुनै विरोधाभास नहुन सक्छ। सशक्त नेपालका अभियानकर्ता राजा पृथ्वीनारायण शाहप्रति नेपालभित्र र बाहिरका विभिन्न व्यक्तित्वहरूले उनको योगदानलाई यसरी शब्दमा प्रस्तुत गरे। राजनीतिज्ञ, शिक्षाविद तथा लेखक डीआर रेग्मीका अनुसार पृथ्वीनारायण शाहको हृदय देशभक्तिमा चुर्लुम्म डुबेको थियो। विजय उनको जीवनको लक्ष्य थियो। देशभक्त, साहसी योद्धा, संगठनकर्ता र सेनापतिका सबै गुणहरू एकैसाथ उनमा विद्यमान थिए। त्यसैले नयाँ अधिकार गरेको विस्तृत भूभाग एक संगठित केन्द्रीय शासनको अधीनमा होस् र तिनमा बसोबास गर्ने विभिन्न सम्प्रदाय र जातिका जनसाधारणले निर्भय भएर सुरक्षाको उपभोग गर्न पाउन् र उनीहरूको दमन नहोस् भन्ने कुरामा उनी सदा प्रयत्नशील रहन्थे। विक्रम सम्वत 1849 अर्थात् बहादुर शाहको पालामा बेलायत साम्राज्यका कर्नेल कर्कप्याट्रिक नेपाल आएका थिए। केही दिन नुवाकोटमा बसी उनी भारत फर्किए। उनैले नेपाल सम्बन्धी पहिलो पुस्तक An Account of the Kingdom of Nepal लेखे। उनले नै नेपालका राजा पृथ्वीनारायण शाहको बुद्धिमत्तालाई प्रशंसा गरे। उनका अनुसार पृथ्वीनारायण शाहले गरेका छलका युक्तपूर्ण चतुराई तथा बुद्धिमत्तापूर्ण कार्यको फल लामो कालसम्म भोग्न नपाई काठमाडौँ उपत्यका र वरपरका क्षेत्रमाथि विजय गरेको 3 वर्ष पनि नहुँदैमा विक्रम सम्वत 1831मा उनको देहान्त भयो। उनी पछि विक्रम सम्वत 1859मा एक विशेष कार्यको लागि क्याप्टेन नक्सको नेतृत्वमा फ्रान्सिस ह्यामिल्टन पनि नेपाल आए। उनले राजधानी काठमाडौँमा करिब 14 महिना बिताए। यही अवसरमा ह्यामिल्टनले नेपालको बारेमा एक पुस्तक लेखे र सन् 1819मा प्रकाशित गरे। उनै ह्यामिल्टनका अनुसार पृथ्वीनारायण शाह सन्तोष नलिने, महत्वाकांक्षी, स्पष्ट न्यायी, दृढ साहसी, निर्मठ, दयालु र उदार व्यक्ति थिए। आफ्ना मित्र र आश्रितप्रति उनी उदार भए पनि पराईका निम्ति बेवास्ता गर्ने, विश्वास नगर्ने, शत्रुप्रति पनि मानवताको धारणा लिने तर आफ्नो मत नमिल्ने प्रति कठोर हुने व्यक्ति थिए। सन् 1880मा हेनरिज एम्ब्रोज ओल्डफिल्डले स्केचेस फ्रम नेपाल नामक पुस्तक लेखे। उनले पृथ्वीनारायण शाहप्रति एक रोचक प्रतिक्रिया व्यक्त गरे। उनका अनुसार पृथ्वीनारायण शाहले राष्ट्रिय भावनालाई समृद्ध बनाए र अन्य बाह्य मुलुक विजय गर्नेतर्फ लागे। यो महत्वाकांक्षी राजकुमारले नेपालका तीन राजाहरूको सम्पूर्ण अधिराज्यहरूमाथि आक्रमण गरे, आफ्नो नियन्त्रणमा लिए र गोर्खा मुकुटमा गाभे। त्यसपछि दुधकोशी नदी पार गर्दै किराँती र लिम्बू राज्यहरूतर्फ अघि बढे। यसरी आफ्नो राज्यको सिमाना सिक्किमको सीमा मेची नदीसम्म पुर्याए। पृथ्वीनारायण शाहले प्राप्त गरेको सम्मानको आनन्द लामो समयसम्म उपभोग गर्न नपाउँदै उत्साही र क्रियाशील राजकुमारले आफ्ना दुईवटा छोराहरू छोडी विक्रम सम्वत 1831मा दिवंगत भए। लेखक तथा पत्रकार पर्सिभल ल्यान्डनले सन् 1928मा नेपाल नामक पुस्तक लेखे। उनका अनुसार गोर्खाका राजा पृथ्वीनारायण शाह अत्यन्त हठी स्वभावका थिए। उनले कुनै पनि कामको लागि कदम उठाएपछि कहिल्यै रोक्ने र फर्कने गर्दैनथे। उनको प्रशासनको सबैभन्दा उल्लेखनीय पक्ष के थियो भने युरोपेली प्रभावप्रति उनको गम्भीर शंका रहने गर्थ्यो।
त्यस्तै मोडर्न नेपाल सिरिजका लेखक ऋषिकेश शाहका अनुसार पृथ्वीनारायण शाहले आफ्नो सम्पूर्ण ऊर्जा राज्य विस्तारमा लगाए र उनले नयाँ अधिग्रहण गरिएका क्षेत्रहरूलाई व्यवस्थित र सुदृढ गर्ने मौका नै पाएनन्। उनले त्यो धोको आफ्ना उत्तराधिकारी र भावी राज्य अधिकारीहरूलाई पूरा गर्न भन्दै नेपाललाई सबै जातिका मानिसहरूको साझा फुलबारीको रूपमा सम्बोधन गरे र यसलाई हिन्दूहरूको भूमि भनी मुस्लिम र इसाईहरूबाट अछुतो बनाइराख्न आफ्नो मनसाय व्यक्त गरे। यसका साथै राजा पृथ्वीनारायण शाहले जयस्थिति मल्ल, राम शाह र महेन्द्र मल्लका जस्तै सामाजिक र न्यायिक सुधारहरू गर्न चाहन्थे, तर त्यस्ता कार्यहरू पूरा गर्न नपाउँदै उनको 52 वर्षको उमेरमा विक्रम सम्वत 1831 पुसमा देहान्त भयो। Nepal Historical Study of Hindu किङडमका लेखक सिल्भिन लेभीले पनि राजा पृथ्वीनारायण शाहको बारेमा केही लेखेर गए। उनका अनुसार आफ्नो अदम्य उत्साहमा गोर्खाहरूले लामो समयदेखि उपत्यका भन्दा बाहिर आफ्नो प्रभुत्व विस्तार गरे। कालीदेखि सिक्किमसम्म, तराईदेखि तिब्बती छिर्ने घाँटीसम्म स्वतन्त्र र सामन्त राज्यहरू गोर्खामा समावेश भए र यी राज्यहरूलाई एकजुट पारी आफ्ना विरोधीहरूमाथि अपराजित गोर्खाली शक्तिको नेतृत्व पृथ्वीनारायण शाहले गरे। यी सबै कथनहरूलाई आत्मसात गर्ने हो भने राजा पृथ्वीनारायण शाह 18औं शताब्दीको नेपालको लागि एक ऐतिहासिक आवश्यकता नै थियो। उनले ससाना राज्यहरू जितेर एउटा विशाल र मजबुत राज्य नबनाएको भए अंग्रेज वा अन्यहरूले आफ्नो अधीनमा लिन्थे र प्राचीन नेपालको नामो निशान नै मेटिन सक्थ्यो। विशाल नेपालको जग बसाउने क्रममा राजा पृथ्वीनारायण शाहले बहादुर गोर्खालीको पनि जग बसाए। यसैले पृथ्वीनारायण शाहलाई नेपालको भाग्य विधाता, एकीकरण अभियानकर्ता र गोर्खा सेनाको सर्जक तथा राष्ट्रनायक भन्नुमा केही अत्युक्ति नहोला। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।